नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपालचित्र.कममा। म विशाल सापकोटा। अहिले हामी रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालु भन्ने ठाउँमा छौँ र यहाँबाट बेकरी र कुकिज उद्योग सञ्चालन गरिरहनुभएका यहीँका युवासँग कुराकानी गर्दैछौँ। यही गाउँपालिकाको वडा नम्बर 4 बेताली निवासी आशिष घिमिरे र रञ्जित कार्की मिलेर आरएआर पावर बेकरी उद्योग र R&R कुकिज उद्योग सञ्चालन गरिरहनु भएको छ। विगतमा उहाँहरूले काठमाडौँमा बसेर बेकरी र कुकिज बनाउने उद्योगहरूमा काम गर्नुभयो र त्यसमा सिप र दक्षता हासिल गरिसकेपछि आफ्नै गाउँठाउँमा पनि यसरी उद्योग सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले यो उद्योग चलाइरहनु भएको छ। बेकरी, कुकिज लगायतका यी खाद्य वस्तुहरू बढीजसो सहर केन्द्रित भएर चलिरहेको परिप्रेक्ष्यमा पछिल्लो समय गाउँमा पनि यस्ता उद्योगहरू स्थापना हुने क्रम बढेका छन्। गाउँमा यस्ता उद्योगहरू सञ्चालन गर्न कतिको गाह्रो छ, कुकिज र बेकरीको बजारको कुरा गर्दा गाउँमा कतिको चुनौती छ, उहाँहरूले कस्तो किसिमको सङ्घर्ष गरिरहनु परेको छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, यसै उद्योगका सञ्चालक मध्येका एक आशिष घिमिरेसँग गरिएको यो कुराकानी अगाडि बढाउँ।
नमस्कार, म आशिष घिमिरे, रामेछाप गोकुलगङ्गा 3 बेताली। विगत एक वर्षदेखि चाहिँ हामीले आरएनआर कुकिज उद्योग र आरएआर पावर बेकरी उद्योग सञ्चालनमा ल्याएका छौँ। आरएनआर कुकिज उद्योगमा लगभग 15-20 आइटम बनाउँछौँ भने हामी आरएआर पावर बेकरी उद्योगमा चाहिँ हामी बर्थडे केक, पाउरोटी, डोनट यस्तै यस्तै बनाउँछौँ।
कस्तो छ एक वर्षको अनुभव सर?
हजुर, राम्रो छ, जस एकदम राम्रो छ कि सन्तुष्ट छौँ, राम्रो छ।
सन्तुष्ट हुने मुख्य माध्यम त द्रव्य भयो। कस्तो छ कारोबार मासिक?
मासिक पनि होइन, राम्रै छ। अब ठ्याक्कै एक्ज्याक्टली त अब अलि गाह्रै छ भन्नलाई पनि होइन, जस ठिक छ, हामी सन्तुष्ट छौँ सबैजना। अब भाडा तिर्न पुगेको छ, आफूलाई खान पुगेको छ, सबै राम्रो छ।
पहिला के गर्दै हुनुहुन्थ्यो अनि यसतर्फ गाउँमै उद्योग खोलेर यसरी लाग्नुको कारण कसरी सोच बनाउनु भयो?
विगत 10 वर्षदेखि म यो बेकरीमै निरन्तरता छु होइन। मैले पहिले जब गर्थेँ कहाँ भ्यालीमै, अनि त्यसपछि अहिले आएर चाहिँ गाउँमै केही गर्दा हुन्छ भन्ने सोच आएर चाहिँ यहीँ गाउँमा बेकरी खोले।
सहरमा बसेर काम पनि गरिराख्नु भएको थियो, यही सम्बन्धी अनुभव दक्षता पनि लिइराख्नु भएको थियो, गाउँमै खोल्छु भन्ने सोच कसरी बनाउनु?
मलाई मेरै गाउँ प्यारो छ नि त, मलाई गाउँमै केही गरौँ भन्ने सोच छ। बाहिर बस्नुभन्दा आफ्नै गाउँमा बस्नु सन्तुष्ट छु।
कस्तो चलिराखेको छ सहरमा भन्दाखेरि पछिल्लो एक वर्षदेखि?
राम्रो छ, हाम्रो एकदम राम्रो छ अहिलेसम्म, हामी सन्तुष्ट छौँ। बेकरीबाट पनि कुकिजबाट पनि सन्तुष्टै छौँ अहिलेसम्म, जोस बाँच्न पुगेको छ।
उद्योग सञ्चालन गर्दाखेरि बेकरी र कुकिज नै के के सरसामान जुटाउनु पर्ने रहेछ, यसको प्रोसेस भनौँ न, प्रक्रिया चाहिँ कस्तो छ?
त्यस्तो साह्रो गाह्रो चाहिँ होइन, हाम्रो यो गाउँको लागि चाहिँ अलिकति समस्या हुन्छ ढुवानीको। हाम्रो अब मेसिनहरू आउनु पर्यो, अब बेकरीको लागि मेसिन चाहियो, कुकिजको लागि चाहियो होइन, अब केमिकल चाहियो। हजुर, केमिकलको लागि चाहिँ अलिकति समस्या हो नि हामीले ढुवानीको लागि। अब बेकरीको लागि चाहिँ त्यो हाम्रो क्रिम चाहिँ बाहिरबाट लिएर आउँदाखेरि यहाँ बिग्रिने सम्भावना धेरै भएकोले अलिकति समस्या छ ढुवानीको चाहिँ। अरू त ठिकै छ, उत्पादनमा पनि राम्रै छ होइन, अब राम्रो छ।
अब पहिले पहिले बढी चाहिँ सहर बजार केन्द्रित हुने यस्ता उद्योगहरू अथवा पसलहरू अचेल गाउँमा पनि स्थापना हुन थाले। गाउँमा पनि सहरीकरण बढ्दै गएको भन्ने कि कस्तो पाइराख्नु भएको छ?
वास्तविक हो नै, गाउँमा पनि अलिकति हामीले हरेक कुराहरूमा विकसित गर्न सक्छौँ। हामी नै मिलेर गर्ने हो, अरूले गर्ने होइन नि त। गाउँ पनि सहर पनि पहिले यही गाउँ जस्तै त थियो होला सायद। अब हामी यही गाउँलाई पनि सहर बनाउने सोचमा छौँ। हाम्रो धेरै उद्योगहरू खुलिरहेका छन्। हाम्रो कुकिज बेकरी मात्र होइन, साबुन खुलिरहेको छ, फ्रेस भइरहेछ, होटलहरू सम्पूर्ण अलि धेरै खुलिरहेका छन्, राम्रो छ।
कुकिजका आइटमहरू प्राविधिक पाटोपक्षको पनि कुरा गरौँ। हुन त सर र भन्दाखेरि त्यो कुकिज र बेकरीबारे सबै जानकार नै छन्, तर हामीले कुराकानी गर्दाखेरि यसका सरसामानहरू चाहिँ के के हुन्, के के प्रयोग गर्नुहुन्छ तपाईँहरूले यी आइटमहरू बनाउँदाखेरि?
कुकिज बनाउँदा हुन्छ बटर होइन, केक मार्जिन अनि आइसिङ सुगरहरू भन्छ, अब धेरै केमिकलहरू छन् होइन। अनि हामीले ओभन चाहिन्छ हाम्रो कुकिजको लागि पनि, बेकरीको लागि पनि त्यही हो, ब्रेडको लागि पनि त्यही हो, सब एउटैबाट बनाउँछौँ। तर अलिकति समस्यै छ क्या गाउँमा चाहिँ, हरेक कुराहरू पाइँदैन। अब अलिकति बाहिरबाट ल्याउनुपर्छ, बाटोको पनि सहज छैन। अब यो बाटोमा अहिले मोटरसाइकलमा हिँड्न सक्ने स्थिति छैन।
हामीले मार्केट बनाउँछौँ, मार्केट बनाउँदा पनि त्यो मार्केटमा पुर्याउन सक्ने स्थिति नै छैन कि, त्यही भएर हाम्रो कम उत्पादन भइरहेछ तर राम्रो भइरहेछ।
यो क्षेत्रमा के को चाहिँ माग बढी छ? तपाईँहरूले के चाहिँ बढी खपत गर्न सकिराख्नु भएको छ?
यो क्षेत्रमा त म्याक्सिमम् बर्थडे केक, अनि त्यसपछि डोनट धेरै जान्छ, अनि त्यसपछि पाउरोटी अनि कुकिजहरू पनि राम्रो जान्छ, तर धेरै म्याक्सिमम् चाहिँ डोनट र पाउरोटी अनि बर्थडे केक।
प्रतिक्रिया कस्तो छ उपभोक्ताको भनौँ अथवा ग्राहकको?
हजुर, एकदम राम्रो छ, अहिलेसम्म ठिक छ। काम गरेपछि सानोतिनो गल्ती हुन्छ होइन, त्यो सुधार्ने मौका पनि पाउनुपर्छ। जे होस् राम्रै छ, राम्रै आउँछ, त्यस्तो नराम्रो खासै अहिलेसम्म केही पनि आएको छैन।
बिक्रीकै अङ्कमा भन्दाखेरि लगभग लगभग केकको चाहिँ मासिक बिक्री कस्तो छ? त्यो त फेरि एउटा सिजनल व्यापार जस्तो पनि भयो होइन, हरेक दिन हुने कुरा त होइन।
केक भनेको अलिकति सिजन पनि हुन्छ होइन। अब भनौँ हामीले म्याक्सिमम् दिनमा 10,000को केक बेच्छौँ,
दैनिक 10,000को केक बिक्री,
केक बेच्छौँ हामीले।
अरू आइटम त्यस्तो बिक्री हुने?
अरू आइटम त्यही डोनट हो, एकदमै बाहिर चाहिँ माग भएको भनेको। अनि त्यसपछि कुकिज जान्छ, कुकिज चाहिँ जे होस् ठिकै जान्छ, सन्तुष्ट हुने तरिकाले जान्छ, त्यस्तो धेरै चाहिँ छैन। बर्थडे केक र डोनट चाहिँ अत्यन्तै बेच्छौँ हामी।
तपाईँहरूको यो उद्योग भएकै ठाउँमा बसेर खानपिनको लागि त्यो खालको प्रबन्ध पनि गर्नुभएको छ, रेस्टुरेन्ट टाइपको पनि बनाउनु भएको छ। बढी चाहिँ अर्डरको सामान चाहिँ डेलिभरी दिनुपर्ने हुन्छ कि पसलमै आएर बढी ग्राहकको भिड लाग्छ?
धेरै जस्तो हामी डेलिभरी गर्छौँ, अनि पसलमा पनि हुन्छ, तर अलि टाढा टाढा चाहिँ हामीलाई फोन गरेर मगाउनुहुन्छ, हामीले डेलिभरी गरिदिन्छौँ। यो नजिक हाम्रो यो अहिले रसनालुको वरिपरि चाहिँ सबैजना आउनुहुन्छ, यहीँ आएर लानुहुन्छ। हामीले धेरै जस्तो चाहिँ डेलिभरी नै गर्छौँ, हाम्रो डेलिभरी नै धेरै गर्छौँ हामी।
कसरी चलाइराख्नु भएको छ? एकल रूपमै चलाइराख्नु भएको छ कि
हाम्रो सेयर हो, हामी दुईजना छौँ। हजुर, रन्जित कार्की मेरो त आदरणीय दाइ हुनुहुन्छ होइन, अनि त्यसपछि म आशिष घिमिरे छु।
तपाईँहरू दुईजना मिलेर यो उद्योग चलाइराख्नु भएको छ? रोजगारका हिसाबले अरूलाई पनि रोजगारी दिइराख्नु भएको छ?
हजुर, दुईजनालाई हामीले रोजगार दिएका छौँ। अब आफू पनि अलिकति काम गर्ने भएकोले चाहिने त दुई चार पाँचजनाको हुन्थ्यो, आफू शुद्ध गरेर पाँचजनाको चाहिँ रोजगारी छ।
कारोबारका हिसाबले तपाईँले पनि भन्नुभयो हामी चल्ने बाटो चाहिँ कम्तीमा बनाइरहेका छौँ, सन्तुष्ट नै छौँ। यसलाई थप बढाउने, यसका शाखाहरू विस्तार गर्ने अथवा यसलाई नै अझ समृद्ध बनाउने योजना के छ भविष्यमा?
हजुर, एकदम सोच छ। स्टार्टिङमा हामीले भ्यालीमा पनि काम गरेकै हो होइन। भ्यालीमा लकडाउनले गर्दा भनौँ जो कोहीलाई पनि अलिकति अप्ठ्यारो परिस्थिति आएको थियो। अब यहाँबाट पनि हामीले गर्ने चाहिँ सोच छ, तर हामीलाई मेन कुरा हाम्रो गाउँमा यो बाटोको अलिकति समस्या छ, हामीलाई अलिकति यहाँबाट पारी पुग्नको लागि पनि समस्या छ होइन। असारमा पनि हामीले बाइकसम्म कुदाउन सक्दैनौँ, हामीले गाडी कताबाट कुदाउन सक्छौँ र होइन। हामीले राम्रो बाटोको सहज भइदियो भनेदेखि अलिकति माथि लेकतिर हाम्रो टार्गेट छ, हामी गर्छौँ।
नेपाली युवाहरूले आफ्नै गाउँठाउँमा बसेर केही चाहिँ उद्यमशील काम गरेर आर्थिक उपार्जनको बाटो बनाउनका लागि बेकरी उद्योग नै भनौँ न एउटा उदाहरणको रूपमा बेकरी अथवा कुकिज आइटमको यस्तो उद्योग सञ्चालन गरेर जीविकोपार्जनको बाटो बनाउनका लागि चुनौतीहरू चाहिँ के के रहेछन्? तपाईँ अब सहरको पनि अनुभव लिनुभएको छ, सहरको मार्केट पनि बुझ्नु भएको छ र ग्रामीण परिवेश पनि बुझ्नु भएको छ, चुनौती चाहिँ के के छन्?
चुनौती धेरै छन्।
एउटा बाटोको कुरा त भन्नुभयो तपाईँले,
हजुर, अब हामीलाई बेकरी गरेर, हामीलाई कुकिज गरेर धेरै अप्ठ्यारोसँग म यहाँ आइपुगेको हो। मैले भ्यालीमा पनि 9 वर्ष काम गरेँ। त्यसपछि काम गरेको 9 वर्ष भएपछि म आफूले खोलेको हो बेकरी होइन। मैले पहिले जुलिस बेकरीमा काम गरेको हो। काम गर्दा धेरै गाह्रो हुन्छ। अब आफूले खोल्दा त झनै गाह्रो हुन्छ, काम गर्न सजिलो भए तापनि आफूले खोल्दा त झनै गाह्रो हुन्छ। अब हरेकको म्यानेज मिलाउनु पर्ने हुन्छ होइन। अब आज एउटा भन्यो भोलि अर्को भन्यो, हरेक गाह्रो हुन्छ। अब चुनौती धेरै छन्, गर्नलाई पनि गाह्रै छ, तर चुनौतीलाई पनि हामीले सङ्घर्ष गर्दै गर्दै गर्नुपर्ने हुन्छ, गर्न सकिन्छ।
चुनौतीभित्र पनि ढुङ्गा फोरेर उम्रिन्छ पिपल भने जस्तै चुनौतीका बिच पनि एउटा चाहिँ सुरुवात चाहिँ गर्न सकियो भने टिक्न चाहिँ सकिनु रहेछ।
सुरुवात गर्नु पऱ्यो, टिक्न मजाले सकिन्छ। हरेक कुराहरूमा पहिले सुरुवात हुनु पऱ्यो कि पहिले एउटा खुड्किलो बन्नु पऱ्यो, अनि अरू खुड्किलो त आफैले बनाउँदै जाने हो नि त। पहिले मात्र एउटा खुड्किलो बनाउनलाई गाह्रो हुन्छ, त्यसपछि अरू बनाउन त धेरै सजिलो हुन्छ। जस गर्दै जानुपर्छ, सङ्घर्ष हुन्छ, सङ्घर्ष गर्नुपर्छ। युवा हो हामी, यतिको दुःख विदेशमा गएर गऱ्यो भने हामीले यहाँ पनि त केही गर्न सक्छौँ नि। विदेशै जानुपर्छ भन्ने छैन, नेपालमै केही गर्न सकिन्छ। मात्रै यो बेकरी कुकिज मात्र नभइकन हरेक उहरू छन् होइन, त्यो गर्न मजाले सकिन्छ।
तपाईँले भने जस्तै वैदेशिक रोजगारीका लागि वर्षेनी धेरै युवाहरू चाहिँ नेपालबाट पलायन हुन्छन्, अहिले पनि त्यो क्रम रोकिएको छैन। गाउँमा उद्योग स्थापना गरेर एउटा उदाहरणका रूपमा हामीले यो कुकिज र बेकरीको कुरा गरिरहँदा कसैले यस्तै खालको उद्योग सञ्चालन गर्छु भनेर सोच बनायो भने उसले कति लगानी जुटाउनु पर्ला? अनि यी आइटम त अब प्राविधिक सिप पनि चाहियो, अनुभव पनि चाहियो, कसरी कसरी चाहिँ सुरुवात गर्न सक्छन्, लगानी कति लाग्ला?
लगानी बेकरी प्लस कुकिज छ हाम्रो चाहिँ होइन, हाम्रो लगानी धेरै नै छ। गाउँमा पनि गाउँको लगानी अलिकति धेरै नै हो। गाउँमा काम गर्दाखेरि थोरै त्यो लगानी कसरी उठ्छ कि उठ्दैन भन्ने पनि एउटा तनाव हुन्छ कि होइन, जोखिम। गाउँमा गरेको छ, कुनै एउटा एकदम भिडभाड छैन हाम्रो गाउँ, अब सीमित एरियामा मात्र हुने हो यहाँ त होइन, त्यही भएर अलिकति गाह्रो छ। लगानी भनेको त्यही हो, 20-25 लाग्छ, तर गर्न चाहिँ सक्नुपर्छ, हुन्छ। जसले गरे पनि हुन्छ। म त अरू जो कोही आए पनि अझै चान्स दिन तयार छु, दिन्छु भने सहयोग गर्छु। यही हो, मलाई पनि त कोही दाइ भाइले गर्नुभएको थियो यहाँ आउने, यहाँ ल्याएर राख्नेको पनि मेरो दाजुहरू हुनुहुन्छ होइन, राम्रो छ।
यी अब दैनिक उपभोग्य वस्तु नै भनौँ न, यो सुरुवात गर्नका लागि सिक्नुपर्ने, सिप लिनुपर्ने र तपाईँले जानकारीमा पाएअनुसार यस्तो सिकाउने संस्थाहरू पनि छन्?
संस्थाहरू छन् तर मैले अहिलेसम्म सिकेको छैन, मैले संस्थाहरूसँग गएर सिकेँ होइन। मैले बेसिक कोर्सबाट आफैले दुःख गरेर सिकेको हो। पहिले सुरुमा भाँडा माझेर सिकेको हो मैले चाहिँ होइन। अब पछिल्लो समयमा 8-9 वर्ष काम गरियो, अब धेरै दुःख गरेर सिकेँ। सङ्घ संस्थाहरू पनि छन्, सिकाउँछन् पनि, ट्रेनिङ लिन पाइयो। जे होस् बेसिक गऱ्यो भने बेकरीको लागि एकदम सकिन्छ, त्यस्तो प्रोफेसनलै बन्नुपर्छ भन्ने छैन।
यस्ता घरेलु तथा साना उद्योग अथवा गाउँमै बसेर केही आर्थिक उपार्जनको बाटो गर्छु, व्यवसाय गर्छु भन्ने युवाहरूलाई राज्यले पनि अनुदानका कार्यक्रमहरू ल्याइराखेको छ। तपाईँहरूले चाहिँ राज्यबाट अझ सोझै भनौँ गाउँको सिंहदरबारबाट, गाउँपालिकाबाट चाहिँ कस्तो सहयोग पाइराख्नु भएको छ?
हजुर, गाउँपालिकाबाट हामीले कुकिजको लागि अनुदान छ हाम्रो चाहिँ होइन। अब हाम्रो उद्योगलाई मात्र नभइकन साबुनलाई छ, होटलहरूलाई छ, प्रेसलाई छ, ससेज उद्योगलाई छ, सबैलाई छ। हाम्रो चाहिँ 10 लाख रुपियाँ छ पालिकाबाट। जे होस् ठिक छ, राम्रो छ। हामीलाई यसै गरी अलिकति हौसला थोरै भए पनि प्लस पोइन्ट हुन्छ, हामीलाई अलिकति सहज हुन्छ कि काम गर्नको लागि पनि। हामी जस्तो युवा गाउँमा बसेर काम गर्नुपर्छ होइन, गाह्रो छ नि त। जस त्यसलाई पनि अलिकति सहज होस्, राम्रो विस्तार होस् भनेर हामीलाई पालिकाले सहयोग गरेको छ, त्यसमा खुसी छु, राम्रो छ।
काम गर्दा गर्दा पनि पाइन भनेर गुनासो गर्नेहरू पनि छन् यो अनुदानको कुरा गर्दाखेरि चाहिँ होइन। पहिला आफूले सुरुवात गर्नुपर्ने रहेछ कि गाउँपालिकाकै प्रतिनिधिहरूले तपाईँहरूलाई चाहिँ त्यसरी प्रोत्साहित गरेर अनुदान नै पहिला टोक्राउने रहेछन्, के रहेछ प्रोसेस चाहिँ?
पहिला सुरुवातै नगरिकन त गाउँपालिकाले चाहिँ कसरी लगेर दिन्छ त? अनुदान भनेको चाहिँ व्यक्तिलाई खाना दिने होइन नि त होइन। अनुदान भनेको कुनै व्यवसाय गर्ने युवाहरूलाई, मेन त युवाको फोकस छ होइन। हरेक काम गर्दाखेरि पहिले स्टार्ट गर्नु पऱ्यो, त्यसपछि पालिकाले हेर्छ। अब हरेक उसको अनुदानको कार्यक्रम राखेको छ, लगभग 48वटा कि कति समथिङ त्यस्तै कतिवटा उद्योग भन्ने जस्तो लागेको थियो मलाई। त्यतिलाई त अनुदानको कार्यक्रम मात्र थियो यो वर्षमा होइन। अब हाम्रो उद्योगहरू त्यही 22-25वटा कतिवटा खुलेका छन् होइन, तिनीहरूले अनुदान पाएको छन्। अब नाम लिस्ट निक्लेको छ, अनुदान पाइएला, खुसी छौँ, राम्रो छ।
अन्तिममा यो बेकरी अथवा कुकिज उद्योग चलाउन चाहनेहरूलाई, तपाईँका साथीभाइलाई अथवा वैदेशिक रोजगारीको त्यो गन्तव्य बनाइरहेकाहरूलाई उहाँहरूलाई दिने सल्लाह सुझाव के छ तपाईँले?
ठिक छ, विदेश नजानुहोस् होइन, नेपालमै केही गर्नुहोस्। विदेश गएर पनि अरूको देशमा दुःख गर्नु र आफ्नो देशमा दुःख गर्नुमा धेरै फरक छ। जुनसुकै सेक्टरमा होस् दुःख गर्नु त परिहाल्यो नि होइन। विदेश नजानुहोस्, यहीँ नेपालमा गरे जे पनि छ, गर्न सकिन्छ, गरे जसरी पनि पैसा कमाउन सकिन्छ। मेन युवा जाने भने पैसा कमाउनुको लागि हो होइन। यहाँ बसेर आनन्द लिन सकिन्छ कि। म चाहिँ अहिलेसम्म विदेश नगएको परेँ है, यहीँ बसेर यहीँ गर्नुपर्छ। विदेशभन्दा पनि नेपाल राम्रो छ, यहीँ बस्नुहोस्, यहीँ केही गर्न खोज्नुहोस्, एकदम राम्रो हो।
हस् हुन्छ, यहाँले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस्, नमस्कार।
तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालुबाट बेकरी र कुकिज उद्योग सञ्चालन गरिरहनुभएका यहीँका युवासँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, यसका विषयमा के टिप्पणी छन्, बेकरी र कुकिज उद्योगका बारेमा तपाईँलाई पनि केही जान्न मन लागेको छ भनेदेखि तल कमेन्टमा लेख्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु, नमस्कार।